आउँदैन।
होइन दत्त मामा, निकै टाढादेखि पाहुनाहरू आउनु भएछ है क्या? कहाँदेखि आउनु सोध्नु?
यो सम्भवै छैन जस्तो छ है।
अब छोराछोरी के भएको तिमीहरू?
यो बाटो चाहिँ अब हिँड्दाखेरि हामी एक्लै एक्लै हिँड्दा चाहिँ हामी बाघ भालु लाग्थ्यो होला भन्ने लाग्छ है, तर यस्तो राम्रो पहाड।
होइन, उतो आज त्यसको मूल्याङ्कन भएको छ। आउँदैन।
होइन दत्त मामा, निकै टाढादेखि पाहुनाहरू आउनु भएछ है क्या? कहाँदेखि आउनु सोध्नु? सोधी खोजी भयो भयो।
ए आउनुहोस् ल, अब भएर अब आयो लु,
हामी इलाम सूर्योदय नगरपालिकाबाट हजुर,
नगर्नु
कहाँबाट हजुर?
ल अब तपाईँलाई म
इलाम सूर्योदय नगरपालिकाबाट नमस्कार हजुर।
नगर्नु है, फेसबुकमा चाहिँ नहाल्नु नि फेरि, मलाई
इलाम सूर्योदय नगरपालिकाबाट यसो घुमघाम यो श्रम संस्कृति पार्क हजुर।
आहा, इलामदेखि आउनुभयो। उहाँलाई चिनेकै अनुहार रहेछ भनेर भन्दै हुनुहुन्थ्यो।
उहाँलाई त हामी पानी ल्याउँछौँ ल्याउँछौँ भन्नुभयो है, मेयर साहबसँग हुनुहुन्थ्यो हर्क साम्पाङज्यूसँग, त्यही भएर मैले उहाँलाई चाहिँ फेसबुकमा यसो हेरेको, तर आज मैले साँच्चै नै उहाँलाई आज
म चाहिँ लु होस् है।
बस्नु बस्नु।
नजिकबाट भेट्न पाएँ क्या, खुसी लाग्यो, धेरै खुसी लाग्यो हजुर।
हजुर हजुर हजुर। अनि इलामदेखि आउनु भएको रहेछ होइन?
हजुर,
श्रम संस्कृति पार्क कस्तो लाग्यो
राम्रो, एकदम राम्रो लाग्यो।
है? अघि भन्दै हुनुहुन्थ्यो नि, क्यामेरा अफमा भन्दै हुनुहुन्थ्यो उहाँले अघि, यस्तो ठाउँलाई पनि
एकछिन
हजुर,
यस्तो बनाउन खोज्नु भएको रहेछ भनेर भन्दै हुनुहुन्थ्यो नि होइन?
कति राम्रो रोजगार छ होइन,
ठाउँ त खासै राम्रो होइन नि है?
राम्रो होइन, तर अब यहाँको परिश्रमले गर्दा हजुर हजुर राम्रो
आय स्रोत बनाउनु भयो होइन, हामीलाई
हजुर
लाग्यो मलाई चाहिँ।
खुसी लाग्यो यो एकदम।
हजुर। दत्त मामाले केही भन्दै हुनुहुन्छ, एकछिन यहीँ म अडाएँ,
अब म भन्छु
तपाईँ यहाँ आइदिनु न, यहाँ आउनु न।
म चाहिँ यहाँ
ओहो, हजुर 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 हजुर।
धन्यवाद धन्यवाद।
हजुर, ठिक छ ठिक छ ठिक हो।
आउनै पर्छ, आउनै पर्छ।
होइन होइन।
मलाई कस्तो लाग्छ भने उहाँहरू त्यत्रो टाढाबाट आउनुभयो, यहाँ घुम्नुभयो र उहाँहरूले सोध्नुभयो मलाई, दत्त मामा तपाईँ त त्यत्रो कोका खोलामा गोराले पनि ल्याउनु नसक्ने पानी चाहिँ तपाईँले ल्याउँछ भन्दाखेरि उहाँले पनि पत्याएर रहेछ। अनि त्यो नपत्याउँदै 97 दिनदेखि 97को दिनमा हामीले धरानमा झार्दाखेरि उहाँको एउटा दुई थोपा आँसु आयो।
हो
सत्य कुरो, सत्य कुरो, सत्य
हो आयो एकदम। मेयर साहब पनि रोइराख्नु भएको थियो, एकदम मनैदेखि रोइराख्नु भएको थियो क्या।
हजुर।
रहेको थियो। तर यता भान्जी चाहिँ अलिक नरहेको जस्तो लाग्यो।
अनि उहाँलाई हामीले चाहिँ पानी ल्याउँछौँ ल्याउँछौँ, एकदम सुब्बा हुनुहुन्छ होला है, खास म राई हो, उहाँ सुब्बा हुनुहुन्छ होला कि।
अँ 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 हजुर। अँ
अहिले हाम्रो नाम पनि हामी चाहिँ नजिकबाट भेटेको थिएनौँ, अहिले यहीँ भेट्यौँ।
तपाईँको नाम पनि भनिदिनु न एकचोटि।
मेरो नाम टङ्कबहादुर राई हो, म सूर्योदय नगरपालिकाको कर्मचारी, अहिले चाहिँ सेवानिवृत्त हाल आजैदेखि चाहिँ म विराटनगर गएर मैले सबै
हजुर। ओहो, ल बधाई छ त।
अनि
मेरो कामहरू चाहिँ सम्पन्न गरेर अनि यता चाहिँ जसरी जाने मेरो श्रीमती देविकाले चाहिँ
त्यता डुल्नु आएको
हजुर।
धरानी बेसार चाहिँ नलिई घर जान्न भनेर विराटनगरबाट पनि हिजो बसेर अनि आज चाहिँ धरानतिर आयौँ।
अँ
बेसारको लागि तल छ होइन, यहाँ बेसार
अब बेसार लैजाने हामी एकदम
लाने
दिन्छ, यहाँ छ।
यहाँ छ हजुर।
अब धन्यवाद।
ए हस्, हामी यहाँ पसलबाट
अब एकछिन
अँ अँ
खरिद गर्छौँ, हामी त्यहाँ पनि फोटोसोटो खिच्छौँ,
आउनु न नानी,
अँ
अनि खुसी लाग्यो।
ढिलो भइसक्यो भयो छोटकारी
सुन्नुहोस्, धन्यवाद। हजुरहरूले यो हाम्रो भूमिलाई भनौँ धरानको भूमिलाई यति साह्रो अप्रहतशील होइन माया गर्नुभयो, मलाई खुसी लाग्यो।
माया गर्नु
म एउटा के चाहिँ सन्देश दिन चाहन्छु भने प्लिज यसरी माया गर्ने अब आउने 84 पछाडि पनि यस्तै होस् होइन।
भन्ने हो नि,
उहाँहरूको आशीर्वाद हामीलाई के भनेछ भने यो आउने 84 पछाडि पनि यही के अरे स्वतन्त्र यही हर्क साम्पाङको रेभोल्युसनले जितेर चाहिँ यो धरान यसरी बनोस्, होइन भनेदेखि त एमाले काङ्ग्रेसको हातमा त बन्दैन भनेर उहाँहरूले चाहिँ मन दुखेको भएको छ मेरो।
अझै राम्रो होस्।
हस् हस्, हामी हात मिलाउँ होइन हजुर।
हो कि होइन? लु भन्नु।
हस् हजुर,
आजदेखि उहाँको एकदमै खुसीको खबर पनि रहेछ, सेवानिवृत्त आजकै दिनदेखि भएर चाहिँ भने चाहिँ हजुरलाई चाहिँ कस्तो लाग्यो आज यो पार्कमा घुम्नुभयो तपाईँले?
हो आजको दिन हजुर। यो त अब यो अहिले वन जङ्गल एकदम है, पहाड यो सम्भवै छैन जस्तो छ है।
ए नानी तिम्रो कस्तो लुक छौ, नलुक न। अब छोराछोरी के भएको तिमीहरू?
यो बाटो चाहिँ अब हिँड्दाखेरि हामी एक्लै एक्लै हिँड्दा चाहिँ हामी बाघ भालु लाग्थ्यो होला भन्ने लाग्छ है, तर यस्तो राम्रो पहाड, यस्तो राम्रो वन जङ्गल होइन हजुर हजुर
होइन उतो परतिर होइन, तपाईँलाई थाहा छैन, उतो परतिर यस्तो चिट्टीहरू मात्रै थियो।
हजुर।
अनि
अनि यो यस्तो राम्रो अहिले बनाउनु भएको छ, एकदम खुसी लाग्यो।
हजुर हजुर
यसले चाहिँ यही खुसी लागेर हामी यो खुसीको साथ चाहिँ हेर्नलाई चाहिँ यहाँ स्थलगतै आयौँ, धेरै खुसी लाग्यो, धेरै राम्रो रहेछ।
हजुर हजुर
अब हेर्दा साधारण जस्तो तर धेरै राम्रो काम गर्नुभएको रहेछ।
हजुर।
यो चाहिँ
हर्क साम्पाङ उहाँकै भिजनमा बनेको हो यो
हर्क साम्पाङ सरको भिजनमा बनेको है, एकदम खुसी लाग्यो।
होइन?
यो एकदम यो यहाँ सायद मेयर साहबहरू आउनुहुन्थेन होला, उस्तै उस्तै मेयर साहबहरू
अनि मेहनती असल मान्छे।
नै यसलाई चिन्नुभएछ, माया गर्नुभएछ। यो प्रकृति, यो पहाड, यो वन जङ्गल है, हरियाली, यहाँबाट साँच्चै नै हामी अक्सिजन पाउँछौँ, स्वच्छ, यो एकदम माइन्ड पनि फ्रेस हुने रहेछ हाम्रो।
ल
त्यो ठाउँ धेरै मन पर्यो, खुसी लाग्यो। यो हामी फेसबुकमै हेरेर आएको हो, हामी सामाजिक सञ्जालबाटै हेर्न आएको।
ठ्याक्कै तपाईँ हुन त अब इलाममा हुनुहुन्छ होइन, धरानसँग अब कहिलेकाहीँ आउने जाने त हो होइन।
हजुर हजुर हजुर, अहिले इलामै जान्छु
हर्क साम्पाङको कामहरू भनेको सामाजिक सञ्जालमा देखिन्छ, ती कुराहरूलाई मूल्याङ्कन गर्ने हो होइन।
हो।
ठ्याक्कै हजुरले चाहिँ हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ, व्यक्तिगत हिसाबमा कस्तो लिडर हो जस्तो लाग्छ हजुर?
उहाँलाई त आजसम्म चाहिँ अब हामीले यस्तो मेयर पाएको थिएनौँ है, अब यस्तो मेयर पायौँ।
असल मेहनती।
अब साँच्चै नै जनतालाई आवश्यक मेयर चाहिँ आउनु भएको छ होइन। पढलेख पनि हुनुहुँदो रहेछ एकदम। उहाँले कसैको क्वेसनलाई, कसैको के अरे कम्प्लेनलाई चाहिँ तत्काल एन्सर दिनुहुन्छ, तर एकदम मजाले दिनुहुन्छ क्या। अस्ति मैले भर्खरै पनि हेरेँ, उहाँलाई चाहिँ के अरे धरानबाट चाहिँ भेडेटारसम्म चाहिँ त्यो लिपुलेख सम्बन्धमा चाहिँ यात्रा गर्नुभएछ होइन, त्यसबारे पनि हेऱ्यौँ।
हजुर। ओ हो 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 हो, त्यो पनि हेर्नुभयो।
हजुर, अनि उहाँले चाहिँ भन्नुभएको थियो है, एकजनाले भन्नुभएछ किन धरानको हर्क साम्पाङ मेयर साहब चाहिँ धरानबाट चाहिँ भेडेटारसम्म चाहिँ जानुभएको होला, लिपुलेख गयो हुन्थेन भन्नुभएको रहेछ।
हजुर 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 हजुर,
उहाँले चाहिँ एकदम सजिलो एन्सर दिनुभएछ कि मलाई मन्त्री बनाइदेऊ न, मलाई नभए मुद्दा लाग्छ, मेरो एरिया चाहिँ धरानबाट भेडेटार हो, त्यहाँसम्म गएँ, मलाई मन्त्री बनाइदिनुहोस्, म चाहिँ लिपुलेख म तत्काल जान्छु, म लिपुलेख गएर चाहिँ म साँच्चै नै त्यसको म विरोध गर्छु, हाम्रो नेताले खोइ गरेको, मलाई मन्त्री बनाउनुहोस्, म तयारी छु भन्नुभएको रहेछ।
त्यो सही हो भनाइ।
मलाई धेरै खुसी लाग्यो क्या, साँच्चै नै नेतामा हुनुपर्ने गुण
हजुर,
आफूले चाहिँ लिपुलेखको शब्दमा मलाई सोध्नु ल।
अनि सिम्पल साधारण साधारण है, सादा जीवन उच्च विचार चाहिँ उहाँसँग रहेछ, साँच्चै प्रतिनिधिमा हुनुपर्ने गुण उहाँसँग रहेछ भन्दै म पनि बिदा हुन चाहेँ। हस्,
म दुईटा
बिदा भइहाल्नु हुने
हस्।
लिपुलेख त भन्यो होइन,
घुम्नु छ, अझै धेरै घुम्नु छ, माया धरान यस्ता माथि
गमन छ।
गतमा
जानु छ।
ए हस् हस्, धेरै धेरै धन्यवाद।
लिपुलेखको विषयमा तपाईँलाई के छ भन्नु न।
हस्, धन्यवाद।
यसो
हस्।
हजुरलाई पनि धन्यवाद।
को विषयमा मेयरले पनि माथि बोर्डरमा के अरे जानु नसके पनि भेडाटारको बोर्डरमा जानुभयो। यो देशको लागि एउटा सङ्केत हो। म बोल्छु, यो देशको लागि सङ्केत हो। हाम्रो देशको जति पनि राजनीतिकका प्रधानमन्त्रीहरू के छ अनलायक। म अब यही मिडियामा बोलिदिन्छु, अनलायक। किन अनलायक भन्नुहुन्छ भनेदेखि लिपुलेखमा आज जो घटना छ, आज यो घटना छ, त्यो परिभाषा पुर्याउनुहोस् न।
भयो। अब राई भाइको चाहिँ धेरै
त्यो लिपुलेखको चाहिँ के अरे जग्गा नक्सा चाहिँ माथि अन्तर्राष्ट्रियमा किन नपुर्याएको?
तपाईँहरू जानु
सबै भयो।
अन्तर्राष्ट्रिय किन नपुर्याएको? केही गडबड छ नि। अनि अहिले गएर हाम्रो नेपाली के अरे भन्छ सिपाहीहरूलाई त्यहाँ नराख्नुको कारण के हो? अहिले यो भान्जाले भन्नुहुन्छ लिपुलेखको लागि मेयर साहबले यस्तो गर्नुभयो, कारण के छ भन्दाखेरि चाहिँ हाम्रो देशको जति पनि संरचना गर्ने हाम्रो प्रधानमन्त्रीहरू आए, धेरै प्रधानमन्त्री आए, तर यो देशको माया हुने मान्छे आएन। यदि माया छ भने म प्रधानमन्त्रीज्यूलाई म यही मिडिया मार्फत भन्न चाहन्छु, तपाईँ यति छ भने मुद्दा लाउनुहोस्, लिपुलेखको मुद्दा लाउनुहोस्, लिपुलेखको माथि युएनमा हाल्नुहोस्। म तपाईँलाई स्वच्छ प्रधानमन्त्री भन्न चाहन्छु। यसरी गीत गाएर हुँदैन, यसरी गीत गाएर देश बन्दैन। एउटा कुरो, यो लिपुलेख मात्र होइन, हाम्रो पहिले नै त्रिपक्षी सन्धिमा उता के अरे पूर्वमा टिस्टा काङ्गडासम्मको हो। यो अध्ययन गर्नुहोस्। यो हाम्रो जति पनि नेताहरू, जति पनि नेपालको जति नेताहरूले इन्डियाको पछाडि लागेर यी हामीलाई बिगारेको, हामीलाई त यसो आँखा छरेको। किन भन्दाखेरि हाम्रो नेपालको के अरे नेपालको जनता चाहिँ लाटा छन्, यिनीहरूलाई जसो गर्दा हुन्छ भने मात्रै हो। देशको जनताहरू तपाईँहरू उठ्नुहोस्, अब यसरी हुँदैन, होइन भने हाम्रो नेपाल रहँदैन। म सिधै भन्छु, सिक्किमको जस्तो होला, भुटानको जस्तो होला।
यो मेरो पक्का हो। आज मैले दत्तले के भन्यो यो सम्झिनु होला, सत्य तथ्य कुरा छ। हामीलाई मन पराएको छैन यो देशले, किनभने हामी एकदमै स्वतन्त्रबाट चाहिँ राम्रो काम गरेकोलाई मन पराउँदैनन्, जो झुट्टा चपेटा गर्नेलाई मन पराउँछन्। म यो सिधै लेख्छु, मलाई हजार विद्वानले भन्दाखेरि मलाई खुसी लाग्यो। कारण किन लाग्यो? यो देशको त्यसको प्रधानमन्त्रीज्यूले लिपुलेखको विषयमा लडाइँ गर्नुभन्दा पहिले युएनमा पुर्याउनुहोस्, अन्तर्राष्ट्रियमा पुर्याउनुहोस्। त्यसरी हुँदैन। लिपुलेख के हो, कालापानी के हो, कङ्गना भने कहाँ हो, त्यो छान्नुहोस्। हाम्रो देश ठुलो हो, देश बिगार्नेको 1831 सालमा, 1831मा इन्डियामा किस कम्पनी आयो, इन्डिया कम्पनी भन्ने। भारत पनि भारत हो, इन्डिया होइन। तर त्यो साथ दिनेको प्रचण्डज्यू, तपाईँले 17,000 मान्छे मार्दा लडाइँमा हुनुहुन्न थिएन। तपाईँ कहाँ हुनुहुन्थ्यो? भारतमा हुनुहुन्थ्यो। सबै तपाईँ बाहिरबाट चल्नुभयो। आज त्यसको मूल्याङ्कन भएको छ। कम्युनिस्ट भनेको के हो? देश विकास गर्ने, जस्तै के अरे चाइनाले गर्यो नि। अहिले हेर्नुहोस् त, चाइनामा 50 के अरे आइटम, 50वटा कुराहरू चाहिँ विश्वले चकित बनाएको छ। हाम्रो देशमा के बनाएको छ? हिजो हाम्रो के अरे प्रचण्डज्यूले भन्नुभएको होइन, म सिङ्गापुर बनाउँछु भन्नुभएको, खोइ बन्यो। हामीलाई त्यस्तो नदिनुहोस् जनतालाई, जनता मक्खै पर्यो।
सिङ्गापुर बनाएन नि, झिङ्गापुर बनायो क्या
लास्टमा चाहिँ ढिङ्गापुर बनायो। यही हो हाम्रो के संस्कृतिमा आएर बिरुवा रोप्नु जान्नु भएन। बिरुवा कहाँ रोप्नुपर्छ भने उहाँलाई थाहै छैन, ऊ त बाटोमा गएर रोप्नु भयो त्यो रङ। यो माथि भिरपाखा रोप्ने हो कि होइन?
हो?
तैनात के अरे पुलिस र सशस्त्र लिएर आउनुभयो। यदि तपाईँ राम्रो भए चाहिन्छ। अहिले हेर्नुहोस् त, हाम्रो हर्क साम्पाङ एउटा गाडी लिएर हिँड्दैन, एक्लै मोटरसाइकलमा हिँड्छ। राम्रो मान्छेलाई कसैले के गर्दैन,
हो, यस।
हो कि होइन भन्नुहोस् त? दोस्रो कुरो केपी ओलीज्यू, तपाईँ प्रधानमन्त्री यदि सपुत्र छोरा हो भनेदेखि तपाईँले हाम्रो यो जति लिम्पिया धुरा होस्, चाहे जे होस्, महाकाली सन्धि होस्, चाहे सबैको बोर्डरको हाम्रो टिस्टा के अरे महाकालीसम्मको युएनमा गएर मुद्दा लड्नुहोस्, बल्ल तपाईँ महान हुनुहुन्छ। होइन भनेको त्यो लिम्पियाधुरा मैले गरेँ महान कसैले भन्दैन। आज हेर्नुहोस् त, चाइनाले चाहिँ त्यहाँ इन्डियाले चाहिँ बाटो बनाउनलाई खोज्दैछ।
धेरै धेरै धन्यवाद। कुरा धेरै लामो छ होइन, फेरि अर्को पालामा पनि जोडाउँला है।
ल ल हजुर, सेवा।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग दत्त कुमार लिम्बु हुनुहुन्थ्यो, उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ। कस्तो लाग्यो हेर्दै गर्नु।